तपाईँ त आज मात्रै पार्टीमा प्रवेश गर्नुभएको छ, यहाँभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो परिचय सहित बताउनुहोस् न।
ए नमस्कार, म उत्तर कुमार श्रेष्ठ, शहीद लखन गाउँपालिका वडा नम्बर 8 बुङकोट गोर्खा। म अब तपाईँले चाहिँ परिचय भनिहाल्नुभयो। म यहाँभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टी माओवादीमा आबद्ध थिएँ करिब करिब 25 वर्ष र त्यो पछि अब अहिले नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ म रहेन। त्योभन्दा नेकपा माओवादी केन्द्रमा हुँदाखेरि नेकपा माओवादी केन्द्रले गरेको व्यवहारहरू देखेर म तिनीहरूसँग एकदम विद्रोह गरेर नै भनौँ म बाहिर निक्लेँ।
नेपाली कम्युनिस्ट पार्टीमा तपाईँको जिम्मेवारी के थियो?
म नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ गाउँपालिकाको सचिवालय सदस्य हुँदै म नेवा मुक्ति मोर्चाको केन्द्रीय सदस्य थिएँ नेपाल के अरे माओवादी केन्द्रमा। र पछि म त्यो विद्रोह गरेर मैले चाहिँ फेरि नयाँ पार्टी चाहिँ दर्ता गरेको थियौँ हामीले। यसमा समुन्नत नेपाल पार्टी भनेर चाहिँ पहिला दर्ता गऱ्यौँ।
के बाबुराम भट्टराईसँग हुनुहुन्थ्यो?
बाबुराम भट्टराई होइन, सर्वेन्द्र खनाल सभापति हुनुहुन्थ्यो।
ए,
त्यो समुन्नत पार्टीको म सहमहामन्त्री, समुन्नत
समुन्नत पार्टीको सहमहामन्त्री।
म महामन्त्री हुँदै हामी अहिले राष्ट्रिय परिवर्तन पार्टीमा हामी आबद्ध थियौँ। म एक हिसाबले गोर्खाको क्षेत्र नम्बर 1बाट उम्मेदवार पनि केही छिन दर्ता गरेर मैले जितेको व्यक्ति हुँ।
यसपालि हार्ने देखेर फिर्ता लिनुभयो,
यसपालि हार्नेको कुरा होइन, तपाईँले प्रश्न गरेको अलिक मिलेन जस्तो लाग्यो। यो देशमा सुशासनको निम्ति जसले सुशासनको निम्ति यहाँ लड्न खोजिरहेको छ त्यो पार्टीलाई सघाउनु पर्छ भनेर चाहिँ म यहाँ आएको हुँ।
सुदन गुरुङ गएपछि गर्नुभयो।
कुरा बुझ्नुभयो? हार्नलाई हार्ने जित्ने ठुलो कुरा होइन, कुरा बुझ्नु भएन। देशको रक्षा गर्नको लागि पनि यो देशमा चाहिने एउटै पार्टी मात्रै को रहेछ भन्ने कुराहरू चाहिँ देखाउनलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर चाहिँ यहाँ म आएको हुँ।
अनि गोर्खामा त नेपाली कम्युनिस्ट पार्टीको लाल किल्ला भन्छन्, तपाईँ फेरि त्यता आउनुभएछ।
यता सुन्नुहोस्, योभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टी माओवादीको लाल किल्ला थिए, नेपाली काङ्ग्रेसका थिए होला, अथवा 2-4 हजार हुने के अरे एमाले नि मेरै लाल किल्ला भन्थे होला। यो कुराहरू छोडिदिनुहोस्। अहिले लाल किल्ला राष्ट्रिय स्वतन्त्र पार्टीको लाल किल्ला दुईवटा क्षेत्रबाट हुँदैछ, यसलाई ढुक्क हुनुहोस्।
अनि गोर्खाबाट क्लिन स्विप गर्छ रासोपाले।
किनभने यस एकदम 100%। म किन यहाँ आज यहाँ तपाईँबाट एउटा म कुनै पार्टीको एउटा सहमहामन्त्री भइरहँदाखेरि
प्रचण्डले चुनाव जितेको क्षेत्र हो नि 2 नम्बर त फेरि अन्त
यता सुन्नुहोस्, तपाईँले प्रचण्डको कुरा नगर्नुहोस्। अहिले प्रचण्ड तपाईँको चाहिँ आफ्नो स्थानमा होला उहाँ, म उहाँलाई त धेरै मैले अपमान गर्नु त मैले जाने म गरिनँ, म उहाँलाई सम्मान नै गर्छु। यो देशको चाहिँ परिवर्तन ल्याएको पार्टी हो। तर मैले तर भने है, तर उहाँ जस्तो छेबारो जस्तो व्यक्ति आज गोर्खामा लडिरहेको जितेको व्यक्ति, उहाँले त दम थियो भने उहाँले चाहिँ प्रचण्डले गोर्खाबाट लड्ने क्षमता राख्नु पर्थ्यो। आज उहाँले यहाँभन्दा पहिला 26,000 मत ल्याएर जित्नु भएको थियो, अहिले उहाँको मत भनेको 8,000 पनि आउनु थिएन। अनि त्यो लज्जास्पद हारले यहाँ जानुपर्ने छ र के अरे लड्नुलाई चाहिँ प्रचण्डले लड्थ्यो र लड्थ्यो नि, ऊ धेरै बाठो मान्छे हो। त्यसैले प्रचण्डले चाहिँ यति उति भनेर चाहिँ नभन्नु होला। तर प्रचण्ड गइसक्यो, हिजोको प्रचण्ड होइन आजको प्रचण्ड। उहाँ कोल्याप्स, उहाँले माओवादी केन्द्रलाई कोल्याप्स गरेर गएको, युद्ध लडेर 10-10 वर्ष युद्ध लडेको पार्टी आज माओवादी केन्द्र कहाँ गयो?
अब के त
माओवादी भन्ने नामै छैन त। तपाईँले अब फेरि प्रचण्डलाई नै सोधिरहने मैले ल भन्नु।
अब फागुन 21मा चुनाव हुँदैछ, रासोपाले कति सिट जति ल्याउला, के छ तपाईँको आकलन?
अब यो यस्तो म चाहिँ एउटा पूर्व सुरक्षाकर्मीको केन्द्रीय उपाध्यक्ष पनि हो। म सङ्गठन बनाउनलाई यो सङ्गठनमा चाहिँ एउटा स्वतन्त्र सङ्गठन भएकोले म विभिन्न जिल्लाहरू घुमेर आउँदैछु भर्खरै मात्रै पनि। लगभग अब मेरो आफ्नो एलायन्स मिल्छ मिल्दैन त्यो चाहिँ थाहा भएन। म त्यति त बौद्धिकता त होइन, म त्यति त घमण्ड त गर्दिनँ। जहाँसम्म लागेको छ रासोपाले समानुपातिक र चाहिँ प्रत्यक्षमा 135 सिट नगाउँछ।
तर झापा 5बाट त एमाले र काङ्ग्रेसले गठबन्धन गरे, बालेन शाहलाई हराउने भनेर लागिसके, तपाईँ कहाँ हुनुहुन्छ 165 आउँछ भन्ने?
एमाले भने को हो? एमालेको उम्मेदवार को होइन? झापा 5 एमाले उम्मेदवार को?
केपी शर्मा ओली चिन्नुहुन्न?
केपी शर्मा ओली यो देशको अराजक व्यक्ति, मैले चिनेको चाहिँ यो देशको अराजक व्यक्ति।
उहाँ जस्तो व्यक्तिले एउटा चाहिँ बोल्ने शैली हेर्नुहोस् त, उहाँको व्यवहार हेर्नुहोस्। केपी शर्मा ओलीको चाहिँ तपाईँले व्यवहार देख्नुभयो भने सायद मलाई लाग्छ अहिले उता बस्ने 5 वर्षको नानीको जति बुद्धि नभएको व्यक्ति हुन् केपी शर्मा।
केपी ओली बुद्धि नभए मान्छे यो मुलुकमा आज।
मैले भने तपाईँले केपी
तीनचोटि प्रधानमन्त्री भइसक्नु भएको मान्छेलाई कसरी तपाईँले त्यो भन्नुभयो?
ल मलाई यो गालीको वर्षा त यहाँ आउँछ। अब यहाँ के हेर्नुहोस्, मैले प्रधानमन्त्रीको कुरा होइन, तपाईँले उहाँले गरेको व्यवहार, आज चाहिँ उहाँले बोलेको कुरा तपाईँले चाहिँ कतिको भने सुन्नु भएको छ। महोत्तरी र चाहिँ धनुषा फोहोरी जिल्ला, उहाँले लगभग 4 चोटि प्रधानमन्त्री भएकोले व्यक्तिले एउटा चाहिँ त्यो नेतृत्व लिएको व्यक्तिले महोत्तरी र चाहिँ धनुषा देखेन चाहिँ, त्यति फोहोर थियो त उहाँले सफा गर्नु सक्नु थिएन, त्यो क्षमता थिएन। अर्को मैले भिडियो हेर्दै थिएँ, के अरे डक्टरहरू त्यो पढेर चाहिँ यो एउटा चाहिँ सामान्य पढेको हो, यसले केही पनि होइन डक्टर भनेर चाहिँ यति तलको निच निच शब्दहरू प्रयोग गर्नुभएको छ। उहाँ जस्तो व्यक्ति केपी शर्मा ओलीलाई भोट हाल्ने मान्छेले, मैले भनेको छु बारम्बार, म यहीँबाट न उहाँहरूलाई चाहिँ केपी शर्मा ओली र नेपाली काङ्ग्रेसलाई भोट हाल्नेले एकचोटि होइन 10 चोटि समय सोचिदिनु होला। ती जेनजी भाइ बहिनीहरूको तस्बिर हेर्नु होला, ती भाइ बहिनीहरू चाहिँ आज चाहिँ स्कुलको ड्रेसमा चाहिँ ड्याङ ड्याङ गोली खाएर त्यो
अनि त्यो त बालेन शाहले उचालेको भन्ने छ नि त, कहाँ बोल्न दिनु
ए बालेन शाह होइन, तपाईँहरूले चाहिँ यो बुझेर प्रश्न गर्नुभयो कि नबुझिकन गर्नु?
होइन भन्ने आरोप छ नि त, आरोप छ
तपाईँहरूले चाहिँ यसलाई चाहिँ ट्रुन नबनाइदिनु होला प्लिज। तपाईँहरूले चाहिँ यो शब्द जुन के उचाल्नलाई चाहिँ तपाईँले अलि चाहिँ उत्तेजना ल्याउनलाई चाहिँ के प्रश्न गर्दै हुनुहुन्छ होइन भने बालेन शाहले के, बालेन शाह एउटा कार्यकारी यसर
होइन ल होइन, उत्तेजनाको कुरै भएन। तपाईँले ओलीलाई आरोप लाउँदै गर्दा त स्ट्याटस त लेखा हो नि, तपाईँलाई थाहा छ नि त, थाहा होला नि, भर्खरै 3 महिना भएको छ।
स्टाटस त मैले नि लेख्छु, के अरे अब उसले के अरे महेश बस्नेतको कुरा हेर्नु न, महेश बस्नेतलाई तपाईँले किन सुन्नुहुन्न यो कुरा? महेश बस्नेतको जस्तो चाहिँ स्ट्याटस, महेश बस्नेतले जस्तो बोलेको कुराहरू तपाईँले चाहिँ यहाँ यो खिचेर जनताभरमा पुर्याइदिनुहोस्। मेरो त मेरो भन्नु केही छैन हेर्नुहोस्। तर बालेन शाह न यो देशको कार्यकारी हो, एउटा नगरपालिकाको कार्यकारी हो, त्यति बुद्धि न हो न। कार्यकारीले चाहिँ यहाँ केही गर्न सक्छ?
त्यसो भए केही गर्ने, ललितपुर महानगरपालिकाको मेयरले आगो लाग्दै गर्दा दमकल ल्याउँदा काठमाडौँले सकेन, यो त छ नि।
अनि दमकल लान दिनु परेन, दिनु पर्दैन थियो। यो हो बालेन शाहलाई चाहिँ जसरी हुन्छ बदनाम गर्नको लागि त्यहाँ रोकिरहेको थियो।
ललितपुरको चाहिँ दिने, काठमाडौँको नदिने, कसरी भयो त यो?
यति कुरा त बुझ्दिनु न तपाईँहरू पत्रकारज्यूलाई।
ए त्यसो भए त ठिकै छ। अब हिजो मात्रै चुनावी अभियानमा झापा जाँदै गर्दा 9 करोडको गाडी चढ्नुभयो, यो पनि अब नेपाली जनताले के भन्ने, यसलाई कसरी बुझ्ने?
हजुर, ए यता सुन्नुहोस्,
पुरानो दललाई चाहिँ व्यापारीहरूसँग गठबन्धन भयो भन्ने, साँठगाँठ भयो भन्ने, भ्रष्टाचार भयो भन्ने, नयाँ दलका प्रधानमन्त्रीका उम्मेदवारले 8 करोडको गाडीको स्रोत देखाउनु पर्दैन, उहाँहरू नजवाब भएर हिँड्ने।
होइन तपाईँहरूले होइन यो कसले के खायो, कसले के गर्यो, कसले के गर्दैछ भनेर चाहिँ तपाईँहरूले सोध्ने कि त्यो व्यक्तिको चाहिँ राम्रो व्यक्तिलाई चाहिँ एउटा चाहिँ अब समर्थन गर्ने भन्ने कुरा आउँछ। त्यो गाडी के अरे अहिलेको गाडी हो, उसले त 10 वर्ष अगाडि चढिरहेको गाडी के अरे चढिरहेछ, त्यो चाहिँ त्योभन्दा पहिला देख्नु भएन पत्रकारज्यूहरूले।
त्यो व्यापारीको गाडी भयो क्या, त्यो मालपानीको गाडी हो भन्ने आयो नि त, करेन्ट साउ।
यहाँभन्दा पहिला मैले त्यही बोल्दैछु तपाईँलाई, यहाँभन्दा 5-6 वर्ष अगाडि त्यही गाडी चढिरहनु भएको छ। अब त्यो गाडी चढिरहँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ किन त्यहाँ देख्नु भएन, अनि फेरि अहिले त्यो तपाईँहरूले देख्दै हुनुहुन्छ। अब यस्तो प्रश्न सोद्धाखेरि भने अलिकति म तपाईँहरूलाई चाहिँ विनम्र के अनुरोध गर्छु भने यो अलिकता अब उत्तेजित नल्याम होइन, एउटा मैले त तपाईँहरूलाई पनि प्रश्न सोद्धाखेरि नि एउटा संयम र अलिक सभ्य भाषाले नि सोधिदिनुहोस् कि त्यो गाडी बालेन शाहले अहिले चढेको गाडी हो त्यो, भन्नुहोस् त।
भनेपछि हामीले प्रश्न सोध्न नपाइने भयो मुलुकमा आज।
होइन पाइने
हामीले त हिजो मात्रै केपी शर्मा ओलीलाई पनि भन्यौँ, हामीले सोध्यौँ।
मैले हजुरहरूलाई चाहिँ मैले प्रश्न नसोध्ने भन्ने त भन्ने नै होइन। तपाईँहरू यो देशको चाहिँ तेस्रो अङ्ग, यो पत्रकार भनेको तेस्रो अङ्ग, यो चौथो अङ्ग, चौथो अङ्ग हुनुहुन्छ। तपाईँहरू जस्तोले चाहिँ आज यही क्यामेराले तेर्स्याउनु भएको थियो र आज यो सफल भइरहेछ, हरेक कुराहरू आज सफल भइरहेको छ। कहाँ तपाईँलाई प्रश्न नसोध्ने, हजार प्रश्न सोध्नुहोस्, तर प्रश्न सोध्दै गर्दाखेरि पनि अलिकति के हुँदो रहेछ भने उत्तेजना ल्याइदिने अथवा अब हुँदै नभएको प्रश्नहरू सोधिदिएर अब मैले बोल्नलाई नै किनभने अप्ठ्यारो पारिदिने जस्तो कुरा गर्दाखेरि चाहिँ अलिकति त्यस्तो चाहिँ नजाओस् भनेर होइन हो त्यो होइन मैले यस्तो हो, हजुरलाई चाहिँ मैले चाहिँ नभएको प्रश्न सोधेको होइन भन्न खोजेँ होइन।
अनि नभए प्रश्न त सोधेको छैनौँ है हामीले, नभएको त सोधेको छैन हामीले,
केवल के अरे बालेन शाहले चढेको गाडीमा चाहिँ योभन्दा 5-6 वर्ष अगाडि नै चढ्नु भएको गाडी हो के कुरो भन्नु होइन। अब त्यो गाडीको अहिले उयोले विपक्षले एउटा क्यामेराले चाहिँ त्यो गाडी देखाइदियो भन्दैमा फेरि तपाईँको हजारौँ क्यामेराले त्यही गाडीलाई देखाउनुपर्छ भन्ने त छैन नि।
छैन। ल ठिकै छ। त्यसो त अब हामी अन्तमा अब गोर्खामा तपाईँलाई थाहा छ, अब पुराना दलका नेताहरूका पनि खतरा खतरा उम्मेदवारहरू छन्, के छ त हराउन सक्नुहुन्छ?
हजुर, ए अब गोर्खा मैले फर्केँ, फेरि म तपाईँलाई गोर्खाको बारेमा म तपाईँलाई चाहिँ म केही संक्षिप्त रूपमा चाहिँ म भन्छु। गोर्खा एउटा ऐतिहासिक नगरी क्षेत्र हो। यो क्षेत्रमा चाहिँ समय सापेक्षित अनुसार कुरो भने चल्न सक्ने क्षमता भएको मान्छेहरू त्यहाँ जनताहरू छन्। हेर्नुहोस्, हिजोको दिन हामीले चाहिँ किनभने झोला बोकेर चाहिँ माओवादीलाई एकरो लाए जस्तो होइन, किनभने हिजो मलाई टिक्न दिएको भए म त्यही ठाउँमा थिएँ। आज यहीँ मेरै नेतृत्वमा मैले नै यत्रोजना यहाँ तपाईँले चाहिँ प्रवेश गरेको देखिरहनु भएको छ। कुरो भन्नु होइन, यो नेतृत्व गर्न त सजिलो थिएन होला नि, कुरो भन्नु होइन। त्यो माओवादी केन्द्र नेपाली कम्युनिस्ट पार्टीले गरेको व्यवहारले गर्दाखेरि आज किनभने आज उहाँहरूले भोग्दै हुनुहुन्छ। आज सारा के अरे अब न्युजहरूले उहाँ हेर्नुहुन्छ।
खास के व्यवहार गर्नुभएछ खुलाइदिनुहोस् न।
होइन,
व्यवहार त भन्नुभयो, माओवादीले त्यहाँ तपाईँलाई पेल्यो भन्नुभयो, के चाहिँ गर्यो खासमा त्यहाँ?
यस्तो त्यहाँ माओवादी केन्द्रमा के रहेछ भनेपछि युद्ध लडेर आउने र युद्धभन्दा बाहिर बसेर आउनेमा चाहिँ धेरै फरक पर्दो रहेछ त्यहाँ। हामीले किनभने नेकपा माओवादी केन्द्रको चाहिँ नीति सिद्धान्तहरू पहिला ठिक लाग्यो, जनताको भाटामा गएको चाहिँ जनतालाई दिएको राम्रो उहाँहरूको चाहिँ नाराहरूदेखि लिएर हरेक कुराहरू ठिक लाग्यो भनेर हामी के गर्यौँ, नेकपा माओवादी केन्द्रमा हामी फाल्यौँ, हामी स्वतन्त्र रूपमा थियौँ। तर त्यो गर्दै गर्दै जाँदाखेरि त मेरो भ्रमणले के देख्यो भनेपछि अन्याय अत्याचार भए पनि त्यसलाई सही नै भन्नुपर्ने रहेछ होइन। झोला बोकिसकेपछि उसले मान्छे मारोस्, उसले फटा काम गरोस्, उसले देश लुट्ने काम गरोस्, त्यो चाहिँ किन सबै
त्यो त तपाईँले अहिले पनि देखाउनु भयो त सर। तपाईँले अब बालेन सरले गाडी चढेको कुरा 4 वर्षदेखि भन्नुभयो, मालपानीको गाडी भाडामा लियो भनेर चलाउने कुरा त बचाउ त सबैले गर्छन्।
कहाँ देखाउनु त्यो होइन। तपाईँ होइन बचाउ होइन, मैले बालेन शाहले राम्रो काम गर्दैन र राम्रो चाहिँ उहाँले गर्दैन भने हामी जस्तो व्यक्ति गोर्खाली यहाँ जम्मा भएको छौँ है।
हेर्नुहोस् पार्टीमा
तपाईँले यो कुरा हामी खबरदार गर्छौँ, नराम्रो काम गर्नेलाई गलतलाई गलत भन्छौँ, तर उहाँहरूलाई चाहिँ त्यो गलत भन्दा पनि होइन पार्टी अनुशासनभन्दा बाहिर गयो भन्ने हामीलाई चाहिँ कुनै ऊ के अरे एउटा साङ्गठिक पदमा पनि उहाँहरूले नपत्याउने भएर किनभने हामी अलग भएको थियौँ कि, त्यही भएर पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका छौँ।
गलतलाई गलत भन्न सक्नु पर्यो। ओके ल,
अब तपाईँले हेर्दै जानुहोला, हाम्रा कामहरू त्यहाँबाट प्रत्यक्ष देख्नुहोला। र नेपाली जनतालाई मैले फेरि हात जोडेर मैले यहीँबाट आह्वान गरेको छु, तपाईँहरूले भोट हाल्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा एमालेलाई भोट हाल्दाखेरि एकपल्ट होइन 10 पल्ट सोचेर हाल्नुहोस् र ती तस्बिरमा चाहिँ विदारक तस्बिरहरू हेरेर हाल्नुहोस्। तपाईँका छोराछोरीहरूको अवस्था त्यो अवस्था थियो भने तपाईँले के भन्नुहुन्थ्यो भन्ने कुराहरू के गर्नुहुन्छ भनेर त्यहीँबाट चाहिँ तपाईँहरूले चाहिँ भोट हाल्नुहोस्, तपाईँको सो इच्छाले चाहिँ प्रयोग गर्नुहोस् भन्दै ती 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 के अरे आफ्नो उनीहरूलाई भनौँ न मताधिकारलाई अझ व्यवस्थित र समयित भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एकपल्ट चानस दिनुहोस्, मौका दिनुहोस्, भोट हाल्नुहोस्, बहुमत दिने चाहिँ एउटा मत दिनुहोस् भन्दै मैले चाहिँ यति नै कुरा गरेँ।
हस् हस्, धन्यवाद, धन्यवाद तपाईँलाई, शुभकामना।
हस् त, नमस्कार।